यहाँबाट प्रकाश दिने, के भन्दा भाग हो, भागको अर्थ हुन्छ कान्ति दिने, उज्यालो बनाइदिने, लु यताबाट जाए भनेर देखाइदिने, यस्तो भाग हो। यसरी कसरी देखाएको छ भन्दाखेरि अर्चिरादि मार्गद्वारा। अर्चिरादि मार्गद्वारा चेतनको उद्धार हुन्छ। कपिलदेव भगवानले तृतीय स्कन्धमा बताएको छ तीन प्रकारका, चार प्रकारका मार्गहरू हुन्छ। मार्ग भनेको बाटालाई भनिन्छ। चार प्रकारका बाटामा रोज्ने आफैले हो, कसलाई कता जान मन पर्दछ। एउटा अर्चिरादि भनिन्छ, मुख्य बाटो, एउटा धुमगति भनिन्छ, अनि अर्को याम्य गति भनिन्छ, अनि अर्को गर्भगति भनिन्छ। चार प्रकार भएन। गर्भगति भनेको जन्मिनु मर्नु जन्मिनु मर्नु जन्मिनु मर्नु, यसलाई गर्भगति भनिन्छ। कहिले मनुष्य बनो, कहिले पशु बनो, कहिले पक्षी बनो, कहिले अनेक प्रकारका त्यस्ता प्राणीहरूको योनिमा जानु के भन्छ भन्दाखेरि गर्भगति। एउटा हुन्छ याम्य गति। याम्य गति भनेको नरकमा जानलाई भनिन्छ। यमराजका दूतहरूले कुर्छन् पिट्छन्, त्यसलाई याम्य गति भनिन्छ। अर्को गति हुन्छ एउटा धुम गति। धुम गति भनेको यहाँदेखि लिएर चन्द्रलोकसम्म जान्छन् अथवा स्वर्गसम्म जान्छन्, फेरि त्यहाँबाट फर्केर यहीँ आउँछन्। किन केही पुण्यले गर्दा त्यहाँसम्म पुगेका हुन्छन्, फेरि तिनीहरूले मोक्ष हुनको लागि यही धरतीमा अवतार लिनुपर्छ, यही धरतीमा जन्म लिनुपर्छ, त्यसलाई भनिन्छ धुम गति। त अर्को एउटा गति हुन्छ अर्चिरादि गति। अर्चिरादि भनेको के हो भने भगवानको साथमा पुग्ने बाटो। भगवानको शरणागति भएको छ भने त्यसले त्यो याम्य गतिमा पनि जानु पर्दैन, भने गर्भगति जन्मिनु मर्नु पनि पर्दैन। चन्द्रलोकसम्म, सूर्यलोकसम्म अथवा इन्द्रलोकसम्म पुगेर फर्केर पनि त्यो आउँदैन। अर्चिरादि गति भनेको यस्तो हो, नित्यम भागवता नामी, भगवानको शरणागति भएपछि त्यो अर्चिरादि मार्गद्वारा जान्छ, त्यो अवश्य नै भगवानको साथमा पुग्दछ। यस्ता प्रकारले भगवानले तृतीय स्कन्धमा आफ्नी माता देवहूतिलाई यो प्रसङ्ग सुनाउनु भएको छ।
अलिक यता।
र भगवानका यहाँ विभिन्न अवतारहरूका वर्णन गरेको छ। भगवानका अवतार कति छन्? भगवान कति हुनुहुन्छ? भगवान एउटा हुनुहुन्छ कि दुईटा हुनुहुन्छ कि तिनवटा हुनुहुन्छ कि भगवान कति हुनुहुन्छ? कति हुनुहुन्छ भगवान भन्नु त? एक हुनुहुन्छ। भगवान एक हुनुहुन्छ त रूप अनेक छन् नि भगवान। भगवानले रूपलाई बदलिरहनुहुन्छ तर वास्तविक भगवान हुनुहुन्छ एउटै।
त्यता पनि हामी दुई चारजना।
विष्णुमा भनेको छ अनेक रूप रूपाय विष्णवे प्रविष्णवे।
अलि
सँगै
भगवान एक हुनुहुन्छ तर अनेक रूप धारण गर्नुहुन्छ। त्यस्तो अनेक रूप धारण गर्नेवाला भगवान विष्णुलाई वन्दना भनेर विष्णु सहस्रनाममा वन्दना गरेको छ।
साथै
त भगवानले अनेक रूप लिनुभयो अथवा अनेक अवतार धारण गर्नुभयो, त्यो अनेक अवतारको यहाँ वर्णन गरेको छ। सबैभन्दा पहिलेको स्वरूप भगवानको श्रीमन नारायण अथवा विष्णुको। भगवानलाई विष्णु भनिन्छ। विष्णु किन भनिन्छ भन्दाखेरि सबैतिर व्यापक भएको हुनाले विष्णु विष प्रवेश सबैतिर काठ पात पतङ्ग कहीँ खाली नै छैन, सबैतिर व्यापक भएको हुनाले भगवानलाई विष्णु भनिन्छ। हजारौँ हात, हजारौँ शिर, हजारौँ आँखा भएका जो विष्णु भगवान हुनुहुन्छ, तिनी विष्णु भगवानले अनेक रूपमा अवतार लिनुहुन्छ भनेर भगवानको अवतारको वर्णन आउँछ।
यो यता राख्दा काँक्रै नआउनु रहेछ क्या मलाई। के ठ्याक्कै हुन्छ।
हेर्नुहोस्, अब के छ भने नि कुरा समयको साह्रै ख्याल गर्नुपर्ने हुन्छ। अब घरभित्र पाठ हिजै हामीले सूचना पाइसकेका छौँ। अब यहाँ यसो अभिषेक पनि हुन्छ, तीर्थ प्रसाद गर्दा गर्दै समय त बितिसकिगयो। आधा घन्टा भने त म त अझै धेरै भनिसकिगयो, एक घन्टा हुन लागिसक्यो। त्यसो गर्दाखेरि अब समयको अभावले गर्दाखेरि आजको प्रसङ्गलाई हामी यहीँ राख्दछौँ। अब भोलि जे जति भ्याइन्छ हामीले पाठैबाट पर्याप्त मान्दछौँ। यसमा मुख्य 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 कुरा जो जति भ्याइन्छ हामी त्यही अनुसार सुन्दै जान्छौँ। र पाठै यस्तो जो कि दिव्य वाणी हो, पाठद्वारै पितृहरूको कल्याण हुन्छ, पाठद्वारै पितृहरू बडा खुसी हुन्छन्। त्यो भागवतको भनाइ छ। त्यस कारणले हामी पाठलाई सावधान भएर सुन्दछौँ। कथा त भन्ने हाम्रो त्यत्रो क्षमता पनि छैन, त्यत्रो दिमाग पनि छैन, भनेर पनि सकिन्छ। त्यस्तो हुँदाखेरि अब हामी तीर्थ प्रसाद, तीर्थ अभिषेक कार्य गर्दछौँ। र भगवानको श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमद् रामानुज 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 श्री गुरु रामानुज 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 श्रीमन्नारायण नारायण नारायण श्री नारायण नारायण नारायण।
वैकुण्ठनाथ भगवानको, पतित पावन भगवान नामको। नारायण बोलौँ सबले नारायण बोलौँ। नारायण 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 बोलौँ। नारायण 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 बोलौँ। नारायण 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 बोलौँ। नारायण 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 बोलौँ। मिठा कर्म गर्नलाई कठिन छैन साह्रो। हरि भजन गर्नलाई मान्नुहुन्न गाह्रो। हरि कीर्तन गर्नलाई मान्नुहुन्न गाह्रो। नारायण बोलौँ सबले नारायण बोलौँ। नारायण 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 बोलौँ। हरि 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 नारायण बोलौँ। हरि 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 नारायण बोलौँ। यसैले त शास्त्र भन्छन् नारायण बोल। यसैले त शास्त्र भन्छन् नारायण बोल। नारायण बोलौँ सबले नारायण बोल। नारायण बोलौँ सबले नारायण बोल। अजामिलको उद्धार भयो नारायणका नामले। अजामिलको उद्धार भयो नारायणका नामले। ध्रुवजीले अमर पाए नारदजीका ज्ञानले। ध्रुवजीले अमर पाए नारदजीका ज्ञानले। नारायण बोल चेतन नारायण बोल। हरि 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 नारायण बोल। हरि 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 नारायण बोल। लक्ष्मी नारायण भगवानको, हरूको।
किन माग्नु पर्छ नि हौ।
ल आरती फेरि गरौँ।
बिसाएको बेला माग्नु पर्दैन त, हेर यहाँ। केही भएको छैन।
मलाई त्यो बनाउँदा भयो नि, आरती फेरि
बनाउनु भइहाल्छ, केही भएको छैन। त्यो आरती बनाउनु के
बनाउनु
एउटा भजन लगाइसक्दा
कुन
हरि ओम
मेरो पुष्प हरा।
आप्तकामाय पूर्णाय गण्डकी तीरवासिने स्वयं व्यक्तस्वरूपाय शालग्रामाय मङ्गलम्। श्रियः कान्ताय देवाय कल्याणानिधरतिनां सर्वैगुणनिवासाय श्रीनिवासाय मङ्गलम्। वेङ्कटेशाय मङ्गलम्। सुस्मिताय सुदासाय सुराकिरीटाय मङ्गलम्। मङ्गलाकुचकर्पूरे कर्पवाङ्गितवक्षसे यादवनिवासाय समुद्राय मङ्गलम्। मङ्गलं कोसलेन्द्राय मोहनीयगुणाब्धये चक्रवर्ती सार्वभौमाय मङ्गलम्। श्रीमद्गोपालबालाय गोदावरी कृष्णदेवाय मङ्गलम्। निरासविनाशाय नित्याय परमात्मने सुभद्राप्रणनाथाय जगन्नाथाय मङ्गलम्। आप्तकामाय पूर्णाय पुरुषोत्तमवासिने परस्मै पुरुषाय जगन्नाथाय मङ्गलम्। आजन्मना षोडशब्दाविरात्मने श्रीसानुपभूताय मङ्गलम्। पुरेश कुरुकानाथाय दाशरथ्यविदेशिने सत्यराजाय मङ्गलम्। मङ्गलाशासनपरैर्मदाचार्यपुरोगमैः सर्वैः सर्वमाचार्यैः मङ्गलम्। आर्दमे भवत विष्णु दर्शनाथापनासुखं शनिगापणदेशे मूर्तिं रामानुजं भजे। भाद्रमासे ते पक्षे दशमं रविवासरे आर्द्रादेवजाताय कमलाक्षय मङ्गलम्।
नित्यश्री
नित्यमङ्गलं श्रीनिवासाय मङ्गलम्। त्यो राखौँ र हात शुद्धि गरौँ र चामर सेवा। ओम जयतु जयतु देवो देवकी नन्दनो जयतु जयतु कृष्ण वंशप्रदीप। जयतु जयतु मेघा श्यामला कोमलाङ्गो जयतु जयतु श्री भारनाथो मुकुन्द। पुष्पाञ्जलि सदा पश्यन्ति सूरयः दिवि वातसुरात्मकं
पर्याप्तानन्तरायाय
सर्वभूतिरात्रमुत्तमं
सर्वस्याप्ते सर्वस्य सर्वमेव तेनाप्नोति सर्वं जयति इति।
सर्वसिद्धै
हरि ओम शान्ति शान्ति शान्तिः।
ॐ नमो नमो वाङ्मनसादिभूमये नमो नमो वाङ्मनसैकभूमये नमो नमो नन्तमहाविभूतये नमो नमो नन्तदैकसिन्धवे। न धर्मनिष्ठोऽस्मि न चात्मप्रेमी न भक्तिमां वा चरारण्ये अकिञ्चनो नान्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्तमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव।
सुगन्धवल्ली
शतपत्रजाति सुवर्णचम्पा कुमुदभवानि गृहाण देवेश मयर्पितानि प्रभो हरे सीददानि।
हरिः ओम।
जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ये अनाकं महिमानः सतन्त चतुर्भूमि साध्याः सन्ति देवाः।
पुष्पाञ्जलिं समर्पयामि। ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ ऋषिकेशाय नमः। ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ वासुदेवाय नमः। ॐ धनञ्जयाय नमः। ॐ हंसभवाय नमः। ॐ कमलायै नमः। ॐ चन्द्रसौन्दर्यै नमः। ॐ विष्णुभक्तै नमः। ॐ वैष्णवै नमः। ॐ वरारोहायै नमः। ॐ हरिवल्लभायै नमः। ॐ शार्गिण्यै नमः। ॐ देवदेविकायै नमः। ॐ लोकसौन्दर्यै नमः। ॐ महालक्ष्म्यै नमः। ॐ श्रीदेव्यै नमः। ॐ भूदेव्यै नमः। ॐ नीलादेव्यै नमः। ॐ गोदादेव्यै नमः। ॐ नित्येभ्यो नमः। ॐ मुक्तेभ्यो नमः। ॐ भक्तेभ्यो नमः। ॐ भागवतेभ्यो नमः। समस्तपार्षदेभ्यो नमः। अवरात्रेभ्यो नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशाय नमः। श्री भद्यामुनमुनाय नमः। श्री राममिश्राय नमः। श्री पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनाय नमः। श्रीमते श्रीगोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रीयै नमः। श्रीधराय नमः। समस्त परिवार सहिताय दिव्यमंगल दीपिकाय भक्तवत्सलाय पुराण पुरुषोत्तमाय श्रीमते नारायणाय नमः। मन्त्रपुष्पाञ्जलि समर्पयामि। नृत्यवाद्यादि गीतादि पुराण पठनादि शब्दोपचार सकलै सन्तुष्टो भव राघव, सन्तुष्ट भव माधव, सन्तुष्टा भव केशवी। प्रेमले भन्नुहोस् लक्ष्मीनारायण भगवानको, वैकुण्ठनाथ भगवानको, पतित पावन भगवान नामको, सावतार भाष्यकार राम स्वामी महाराजको, जगद्गुरु योगीराज स्वामी महाराजको, शालग्राम भगवानको, श्रीमद् भागवत महापुराणको, महाज्ञान महायज्ञको, वैदिक सनातन हिन्दू धर्मको, काश्यप गोत्रीय समस्त पितृहरूको, काश्यप गोत्र समस्त परिवार आदिहरूको, काश्यप गोत्र समस्त बाल गोपालहरूको, काश्यप गोत्रीय समस्त परिवार भक्त भागवतहरूको, समस्त गुरुजनहरूको, आचार्य चरणको, अमेरिका भूमि माताजीको, अमेरिकामा आएका समस्त तीर्थधामहरूको, आज के आनन्दको, विश्व ब्रह्माण्डको जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण। यी अघि पितृ सबै हुन् पारायण। अब ल बस्नु छप्पन।
चार्ज गर्न पाए चाहिँ मजा हुन्थ्यो।
How are you?